डेरा लिएर बसेको छ पढ्नको लागि। घर खर्च पुऱ्याउन गाह्रो भइरहेछ, भाडा, खाना, अनि फेरि जेठो सन्तान अथवा दाजुभाइ दिदीबहिनी आफ्नो ठाउँमा छन्। अब सबै कुरा मिलाउनु पऱ्यो। गाउँमा घर बाआमा हुन्छ, बल्ल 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 सबैजना विदेश गएका छन् अथवा कतै कतै अथवा यता उता हेऱ्यो, सबैतिर कति राम्रो कपडा, कति राम्रो, यता उता घुम्न गएको कति राम्रो राम्रो कुराहरू देखिन्छ रमझम, होइन? आफ्नो यहाँ छाक टार्न गाह्रो भइरहेछ। अहिले के खाम, भोलि के खाम, पर्सि के खाम भनेको जस्तो। अनि त्यतिकमा एउटा क्लासमेट साथीले, पढेको सँगैको साथीले, छिमेकीले, त्यो नसँगै बसेको डेरामा बसेको मान्छेले चाहिँ नि आएर, "ओइ, त्यो त मान्छे राम्री छ, मोडलिङको लागि राम्रो हुन्छ, मैले चिने अङ्कल छ, उसले चाहिँ मोडलिङमा लगाइदिन्छ, आइज जाम भेटौँ" भनेर। अनि जान्छ। अनि केटाले, "अँ त तिमी राम्रो छ, तिमीले राम्रो पाउँछौ यताउता" भनेर, ल अब यसपालि चाहिँ पोखरा जानुपर्ने भयो, यसपालि कता सुर्खेत जानुपर्ने भयो, चितवन जानुपर्ने भयो, ल जाम भन्यो। अथवा क्लबमा हुन्छ नि, त्यहाँ मान्छेहरूलाई भेट्नु छ भन्यो, गएर बिस्तारै क्लबमा गयो, रक्सी बिस्तारै खान थालिन्छ, होइन, खुवाउन थालिन्छ, खुवाइन्छ। यस्तै हुन्छ। यतिकै गफ गर्दै जाँदाखेरि, ए उसले यस्तो फोटो खिच्ने भनेको छ, यसो फोटो मात्रै खिच्यो नि त टाँसिएर भन्यो। अनि बिस्तारै यसो कपडा यसो गर भन्यो, होइन। गर्दा गर्दै त्यहाँ त मोडलिङ भनेर तपाईँ जे मोडलिङ भनेर जानुभएको थियो, त्यहाँ त तपाईँको शरीरको मोडलिङ भइरहेको रहेछ, शरीरको विभिन्न भागहरूको, होइन। अनि बिस्तारै तपाईँले थाहा नपाइकन त्यो साथी जो थियो, त्यो चाहिँ नि मानव तस्करीको चाहिँ नि कामदार रहेछ, होइन, रिक्रुटर। अनि त्यो अङ्कल जो थियो, त्यो एजेन्सी, मोडलिङ एजेन्सीको कार्ड सार्ड जमाएको, होइन, गरेको चाहिँ नि त्यो त दलाल रहेछ। अनि त्यसपछि बिस्तारै बिस्तारै तपाईँलाई कतिसम्म गर्न सक्नुहुन्छ भनेर सुरुमै चाहिँ नि यौनकै लागि चाहिँ हुँदैन भनौँ। अहिले एकदमै भइरहेको चाहिँ नि यो दुबईमा अथवा मिडल इस्टको कुनै कुनै देशहरूमा चाहिँ नि, होइन, अथवा विदेशमा जहाँ पनि, अस्ट्रेलियामा पनि भनौँ न, मसाज सेन्टरहरूमा पनि के भइरहेको रहेछ भन्दाखेरि, ए त गएर नाच्ने मात्रै हो, म्युजिक मात्र बजाउँछ, अनि त्यसपछि गीत बजाएको अनुसारले अनि तिमीहरूलाई पैसा दिन्छ, स्टेजमा मात्र बस्ने हो, कपडा लगाउनु पर्छ जसरी पनि छाला रङको, अनि जबरजस्ती कसैले केही गर्दैन, तर चाहिँ नि पैसा डेढ डेढ लाख रुपियाँ सजिलै आउँछ महिनाको भनेर त्यसरी चाहिँ नि लिएर जाने भइरहेको रहेछ कि, होइन। अथवा नेपालमै पनि मोडलिङको लागि अनि ठाउँ ठाउँमा लग्यो, अनि रक्सी खाएको थियो बिचरा कठै भनिदियो, रक्सीले लट्ठ पारिदियो। अनि त्यहाँ चाहिँ नि बिस्तारै बिस्तारै तपाईँलाई अश्लील चित्र, भिडियो, होइन, अथवा तपाईँको यो मानव बेचबिखन भइरहेको हुँदो रहेछ कि। अनि दुबई पुग्यो अथवा अर्को कुनै मिडल इस्टको कन्ट्रीमा पुग्यो, अनि त्यहाँ लगेर राखिन्छ, होइन, घरमा। अनि त्यसपछि त अरू धेरै केटीहरू आफू जस्तै छन्, त्यसरी नै आफ्नै देशका छन्, छिमेकी मुलुकका छन्, जताततै छन्, गएर नाच्ने मात्रै हो। जाँदाखेरि कसैले केही फोर्स गर्दैन, यहाँको ल स्ट्राइक छ, यो छ भन्छ। अनि त्यसपछि पैसा पनि हुँदैन, खानेकुरा पनि हुँदैन, तोकिएको मात्रै हुन्छ। अनि गेस्टले म तँलाई मन परायो, बाहिर जाने भनेको छ भन्यो। अनि गेस्टसँग गयो भने त पैसा आउँदो रहेछ। गेस्टका सँग आएको मान्छेको त राम्रो राम्रो कपडा हुन्छ, राम्रो राम्रो चमक तमक हुन्छ। बिस्तारै बिस्तारै तैँले महिनामा चाहिँ यति कोटा पुऱ्याउनै पर्छ, होइन, यति हजार चाहिँ तिर्नुपर्छ त्यहाँको पैसा, अनि त्यो बढी भयो भने चाहिँ तँलाई हुन्छ, अथवा यति चाहिँ कोटा पुऱ्याउनै पर्छ भनेर अब नाच्दाखेरि चाहिँ नि कपडा खोलेर होस् अथवा के के मुभ गरेर होस्, के होस्, त्यो कसरी चाहिँ नि हाम्रो दिदीबहिनीहरू, दाजुभाइ पनि है, दाजुभाइ दिदीबहिनीहरू चाहिँ यो मानव तस्करीको बेचबिखन, शरीरको बेचबिखनमा चाहिँ नि उनीहरूले घरमा आएर ट्रकमा राखेर चोरेर लिएर गएको होइन के, तपाईँलाई आफैलाई नै पनि स्वतः आफू नै गएर आफूलाई सुम्पिनको लागि उनीहरूले त्यसरी चाहिँ नि ग्रुमिङ गरिरहेका हुन्छन्। यसलाई भन्छ ग्रुमिङ के, तयारी गरिरहेका छन्, तपाईँलाई कन्डिसनिङ गरिरहेका छन् नि। तपाईँलाई अर्कोले आएर जबरजस्ती गरेको छैन, तिमी आफैले, तैँले आफैले मस्त डिसिसन गरेको, तेरो आफ्नै निर्णय हो है, तेरो आफ्नै निर्णय हो है भनेर तपाईँलाई नै इम्पावर गरेको जस्तो गरेर, तर तपाईँलाई बिस्तारै त्यतातिर डोराइदिए रहिरहेको छ कि। तपाईँहरू कतिजना मसाज सेन्टरमै जानुहोस्, होइन, केटाहरू आउँछन् अथवा नेपालमै पनि त्यो भइरहेको छ। एउटा 16 वर्षको बच्चीले लेख्नुभयो, अहिले त ठुलै हुनुभयो एडल्ट, एउटा मसाज सेन्टरमा थिएँ, अनि त्यहाँ चाहिँ नि विदेशहरू पनि आउँथे, कता थिए कताको होइन, घरबाट भागेर गएँ, घरमा नराम्रो हुन्थ्यो, घरमा जो पाइले जे पायो त्यही गर्दा थिएँ, कसैलाई भन्यो भने पनि पत्याएनन्, कुटे लहटे के के गरे, अनि म भागेर आफ्नो लागि नि आएँ काठमाडौँ। तर मसाज सेन्टरमा एउटा आएको मान्छेले चाहिँ नि मसँग जान्छस् भनेर ल्याएर अब मसाज सेन्टरमा गएपछि मैले सबैलाई भनेको होइन है, मैले सबै मसाज सेन्टरमा अथवा यो हुन्छ भनेको होइन, तर कहाँ चाहिँ मानव बेचबिखन भइरहेको छ, मैले चाहिँ यस्तो कुराहरू सुनिरहेको हुन्छु क्या, यो साँच्चै कि कहाँ हुन्छ यस्तो उस्तो भन्नु होला। मैले खालि सतर्क गराउनको लागि र एजुकेसनलको लागि मात्र भनेको यो कुराहरू है, चेतना, जनचेतनाको लागि। अनि त्यसपछि त्यो मान्छेले लिएर गयो, अथवा त्यहाँ त अब केटाको लागि जे पनि गरिदिनु पर्ने हुन्छ अथवा केटीको लागि भनौँ न, जहाँ त्यही केटा केटी, केटा केटा, केटा केटी, केटी केटी, के के छ है सबैतिर के हो, यति धेरै यसले मानसिक रोगहरू लिएर आउँछ, यति धेरै गाह्रो बनाइरहेको छ कि यो कुराहरू गर्नको लागि हाम्रो बच्चाहरूलाई थाहै छैन कि यस्तो कुरो पनि हुँदो रहेछ भनेर। परेपछि परेको पनि थाहा हुँदैन कति जाने मान्छेहरू पनि। मैले अनि त्यसपछि त्यो अर्को मान्छेले लिएर गयो, म त्यहाँ उसको अर्को बुढी पनि रहेछ, तर मलाई चाहिँ नि यौन बन्धक बनाएर राखेको छ, म के गरौँ, कतै जाउँ भने पढाइ पनि छैन, जागिर पनि छैन, अब अहिले यत्तिकै बसिरहेको छु, के गरौँ, कसो गरौँ, के गरौँ भन्ने खालको क्या। अब जाउँ पैसा हुँदैन, के हुँदैन, अब बाध्यताले अब पहिला डोर्याइन्छ अनि बिस्तारै बाध्य भइन्छ, अब त्यतिकैमा केही अप्सन छैन भनेर बसिन्छ होइन। आफ्नो जीवनको अर्थ पनि नराम्रो नियत भएका मान्छेहरू धेरै हुन्छन्। सर्टकटमा सबैलाई पैसा कमाउने, अब सानो सानो बच्चाहरूलाई ए पैसा राम्रो कमाइन्छ भनेर लागु पदार्थ बेच्न लगाउने बेचबिखनमा, अथवा अब तपाईँहरूको कतिजना केटीहरूको चाहिँ यहाँ बोयफ्रेन्डहरूको कुरा आइरहेको हुन्छ कि 18-19 वर्षको 15-16 वर्षमा बोयफ्रेन्ड बनाएको छौँ, अनि एउटासँग सुत्यो, अनि फेरि अर्कोसँग सुत भन्यो, अनि अर्कोसँग सुत भन्यो, त्यो बोयफ्रेन्ड भनेको नाममा चाहिँ उसैले चाहिँ नि उस तपाईँलाई नै बेचिरहेको हुन्छ कि अरूहरूसँग, अथवा पार्टनरले भनौँ केटाको केटाले नै केटालाई बेचिरहेको हुन्छ, केटीले केटीलाई बेचिरहेको हुन्छ होइन। यहाँ चाहिँ यस्तो धेरै भइरहेको छ कि मैले ठ्याक्कै हिजो यो फेरि किन निकालेको भन्दाखेरि यस्तो कुराहरू आइरहेको पनि छ। अनि हिजो एउटा ट्रेनिङ गरिरहेको थिएँ, अनि त्यहाँ एउटा ठ्याक्कै एउटा पुलिस अफिसरले चाहिँ ऊ पहिला त्यस्तै खालको आफू भनौँ न मोडलिङ एजेन्सीमा जाने भनेर गएको, अनि त्यसपछि त अनि त्यो पुरै फुल फ्लेजमै स्टार्ट भइसकेको, उसलाई थाहा पनि नै कि मेरो त दलाल छ, दलालले चाहिँ नै पहिला चाहिँ मैले पैसा दिनुपर्ने। अब दलालले चाहिँ कस्तो पनि हुँदो रहेछ भने ऊ त्यो मान्छेहरूलाई अब यति मलाई घाँस बाँस कपासको व्यवस्था गरिदिन्छु भन्ने, अनि यति पैसा दिएन भने चाहिँ अरू मान्छेलाई दुर्व्यवहार गर्ने, पिट्ने कुट्ने त्यस्तो पनि गर्ने होइन। त्यो ठाउँबाट निस्किन नसक्ने गरिस् भने म सबैलाई भनिदिन्छु, धम्काउने होइन। मेरो सबै ठाउँ चिनेको मान्छे, सबभन्दा ठुलो कुरा चाहिँ नि मेरो पुलिससँग चिनेको छ, मैले यसलाई चिनेको छु, गरेको छु भनेर मान्छेलाई एउटा पावरको पैसाको चाहिँ रवाफ देखाएर अर्को मान्छेमाथि कति धेरै चाहिँ नि हिंसा र दुर्व्यवहार गरिरहेको छ भन्ने कुरा के। अनि अर्को कुरा चाहिँ 18 वर्षभन्दा मुनिको बच्चाले कहिले पनि यौन क्रियाकलापको लागि अनुमति दिन सक्दैन। त्योभन्दा मुनिको बच्चालाई प्रयोग गरेर बेचबिखन भइरहेको छ, घर परिवारबाट पनि भइरहेको हुन्छ, आफ्नै नजिकको मान्छेलाई ट्रस्ट गरिरहेको हुन्छ भने त्यो चाहिँ गैर कानुनी पनि हो, त्यो कदापि हुँदैन, त्यो अपराध हो, त्यो अपराध हो है। 18 वर्षभन्दा मुनिको बच्चाले केटा न केटी कसैले पनि यौन क्रियाकलापलाई नेपालको कानुन अनुसारले कहिले पनि उनीहरूले अनुमति दिन सक्दैनन्। यदि तपाईँहरू बच्चाहरू तपाईँहरूले भइरहेको छ घरमा, भाइ बहिनीहरू तपाईँहरूले छोराछोरीहरू तपाईँले गरिरहनु भएको छ, ए सबैले गर्छन् भनेर बोयफ्रेन्ड बनाउने, गर्लफ्रेन्ड बनाउने, जे पाए त्यही गर्ने गरिरहनु भएको छ भने कम्प्लिटली आजै बन्द गर्नु होला है। यो कुराहरू याद गर्नु है, कुरा गर्नु होला आफूसँग।